सम्पूर्णमा नमस्ते। आजको भिडियोमा हामीले ड्राइभिङ लाइसेन्स अर्जेन्ट कसरी प्रिन्ट गराउन सकिन्छ भन्ने कुराको जानकारी गराउनेछौँ। भिडियो निकै जानकारीमूलक छ, त्यसै भएर अन्तिमसम्म हेर्नुहोला। ड्राइभिङ लाइसेन्सको प्रिन्ट हुन 1-2 वर्ष लाग्छ भन्ने कुरा त सुन्दै आउनुभएको होला, तर यी चार अवस्थामा ड्राइभिङ लाइसेन्स 3 दिनदेखि एक हप्ताभित्र नै आफूले हातमा पार्न सकिन्छ। यी चारवटा अवस्थाहरू के के हुन् भन्ने कुराको जानकारी यस भिडियोमा रहेर हामीले गराउनेछौँ। यी चार कुराहरू के के हुन् भने एउटा रहेको छ पिस किपिङ मिसन, जसलाई यो शान्ति सेनामा जाने भन्ने चलन पनि रहेको छ। यो शान्ति सेनामा जाने साथीहरूले, त्यस्तै गरी यो एब्रोड स्टडीमा जाने भाइ बहिनीहरूले, त्यस्तै गरी नन रेसिडेन्ट नेपालीहरूले र फरेन इम्प्लोइमेन्टमा जाने सरहरूले ड्राइभिङ लाइसेन्स अर्जेन्ट प्रिन्ट गराउन सक्नुहुन्छ। अब जाउँ यो कसरी आवेदन दिने त, कसरी प्रिन्ट गराउन सकिन्छ भन्ने कुराको जानकारीतर्फ जाउँ। सबभन्दा पहिला जाउँ पिस किपिङ मिसनको लागि। यो सबैको प्रक्रिया एउटै नै हो। सबैभन्दा पहिला तपाईँहरू DOTM को वेबसाइटमा जानुहोस्। वेबसाइटमा गइसकेपछि तपाईँले आफ्नो फोन नम्बर र त्यहाँ रहेको क्याप्चा प्रविष्ट गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउँछ। कोड आइसकेपछि चाहिँ त्यो कोड तपाईँले त्यसलाई चाहिँ लगइन गर्नुभयो भने भित्र जान सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले पहिलोचोटि यसमा गर्दै हुनुहुन्छ भने तपाईँले यो सम्पूर्ण डिटेल्सहरू राखेर ओके गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ एउटा इन्टरफेस खुल्छ। यो इन्टरफेसमा चाहिँ के लेखेको हुन्छ भन्दा स्मार्ट एन्ड फास्ट प्रिन्टिङ भनेर लेखिएको छ, स्मार्ट कार्ड फास्ट प्रिन्टिङ भनेर लेखिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यो पिस किपिङ मिसन्स लगायतका मैले अघि नै भनेका चारवटा कुराहरूको अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो अप्सनहरू क्लिक गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला के के कागजात चाहिन्छ त भन्ने कुराको जानकारी गरौँ। पिस किपिङ मिसनमा जानको लागि चाहिँ तपाईँहरूले यो रिकमेन्डेसन लेटर चाहिन्छ, एउटा भिसा चाहिन्छ, पासपोर्ट चाहिन्छ र फ्लाइट टिकट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गरिसकेपछि तपाईँले चाहिँ यो यसलाई चाहिँ तपाईँहरूले ओके गर्नुभयो भने यो चाहिँ 3 दिनभित्र तपाईँको सम्बन्धित ठाउँमा चाहिँ यो प्रिन्ट भएर आउने गर्छ। त्यसै गरी अर्को छ एब्रोड स्टडीको लागि। एब्रोड स्टडीको लागि यो 5वटा कुराहरू चाहिन्छ। एउटा छ पासपोर्ट, अर्को छ भिसा, अर्को छ कलेजको अफर लेटर र अर्को एनओसी लेटर र फ्लाइट टिकट गरी यो 5वटा कुराहरू तपाईँहरूले त्यहाँ भएको स्थानमा अपलोड गरिदिनु भयो भने त्यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ non resident Nepali. Non resident नेपालीको हकमा एउटा रेसिडेन्ट कार्ड र अर्को फ्लाइट टिकट अनि अर्को चाहिँ पासपोर्टको इन्फर्मेसन तपाईँले त्यहाँ अपलोड गर्नुभयो भने तपाईँहरूले यो फास्ट प्रिन्ट गराउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को अन्तिममा अर्को रहेको छ, त्यो भनेको फरेन इम्प्लोइमेन्टको लागि। फरेन इम्प्लोइमेन्टको लागि भिसा, पासपोर्ट र फ्लाइट टिकट यी 3वटा कुराहरू राखेर अपलोड गर्नुभयो भने तपाईँले चाहिँ छिटै यो स्मार्ट कार्ड जुन चाहिँ स्मार्ट ड्राइभिङ लाइसेन्स रहेको छ यो चाहिँ हात पार्न सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफूलाई आवश्यक पर्ने कुराहरू जानकारी लिनुभयो होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू अपलोड गर्ने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यो बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।